감사합니다. 인도해 주셔서 감사합니다. 기도합니다. 나 건강하네나 사살라 살라나 건강하고 더 복당 롱 요요.
ल, आज चाहिँ हामी यो मिनी देशीहरू ल हामी लाग्यौँ है। अब कहाँ लाग्यो फुपा? कहाँ लाग्यो? हाम्रो रेजिस्ट्रेसन कहाँ हो? भेडाटार। धरानदेखि भेडाटार जाँदैछ अब चिसो खानलाई। एक नम्बर। यो ग्रुपको नाम नै एक नम्बर हो, एक नम्बर। ल चिसो खानु जाउँ है, धरानमा एकदम गर्मी बढिया छ। ल भेडाटारतिर चिसो खानलाई हामी लाग्यौँ अब भन्दै।
होइन होइन, भिक्षु यिनीहरू भिक्षुपट्टिको बिहार उयो हो क्या।
अनि थाइल्यान्डमा चाहिँ कहाँ त अनि भिक्षुहरूलाई त अनि लाइन नै दिएको छ त, अनि ट्याक्सीले उडाइदिएको छ त। 20-25जना त अनि।
मैले पनि देखेँ।
चारजना कि पाँचजना मात्रै ठाउँमा झन् जोग्यो, अरू त लाइनै सबै सोत्तरै हानिदिएको छ।
सोत्तरै हानिदिएको नि बिचरा।
ल त।
कतिजनालाई पऱ्यो त?
13जना मऱ्यो, 9जना मऱ्यो, 13जना।
अनि त्यसरी हान्दा त म आइहाल्छ त।
कस्तो क्या भाउजू हेर्नु न, लगेको पनि होइन, छ्यामा र मैले नै हेरेको सुरु सुरु।
ल ल, तपाईँहरूको मलाई प्रतिक्रिया दिनु पर्यो। शान्ति बाबु, तपाईँदेखि स्टार्ट, ल प्रतिक्रिया।
छ्यामाले दुईटा ब्याग बोक्नु भएको छ रबिन भाइ।
ए तेरि, पत्रकार त अगाडि अगाडि पनि कुद्नुपर्छ त होइन यसरी।
के चाहिँ?
होइन होस्, भरे फेरि रेनकोट छ यहाँ, के के छ।
अनि त्यही चाहिँ के हुन्छ त नि?
डिकीभित्र हालिदिनु।
मान्छेको दुई।
ल। हामी लाग्यौँ।
त्यहाँ हेर्दा कस्तो लाग्छ है, चिसो छ जस्तो लाग्छ।
कुहिरोले देखाउँदैछ चर्तीकला होइन, कुहिरोले चर्तीकला देखायो।
घोडा पनि मऱ्यो होला।
मऱ्यो होला। कुहिरो।
सबै ब्लोरले हान्दो रहेछ क्या।
अनि अब लियो नि, उसको पुगी भारी पुगी होइन त्यो।
ठिक छ।
नर्वेसँग हार्यो।
नेमारको त छ नि आज।
आज
अनि अर्जेन्टिनालाई त अनि झन्डै हातसाजु बनाइदियो नर्वेले यार।
रबिन भाइ, फोटो छिटो।
आजको चर्तीकला हुँदैछ हाम्रो, चिसो खान आएको।
तपाईँ जानु। Ladies versus.
यता त के खिच्ने खिच्ने, यता सिन पो खिच्ने हो।
यता यहाँ हेर्नु त।
ल हामी चाहिँ पछाडिको लाइनमा
ल वान टू।
ल सबै ल।
खोइ त नि, ए तपाईँ उता फर्किनु भयो नि त नि।
होइन, मास्क।
हाम्रो पछाडि लाइन पनि आउँछ नि।
श्रीमान गम्भीर हो।
ल है, वान टू थ्री।
ल रेडी।
पछाडि आएको
सबै ह्यान्डसम नै ह्यान्डसम देखेछ।
हाम्रो धरान यस्तो हुनुहुन्छ।
ल धरान यस्तो।
यहाँनिर।
यो त उयो खिच्नु पर्नेछ हौ, यो 24 एपिसमा खेल्नु खिच्नु पर्नेछ।
दाइले के भन्नुहुँदैछ?
60 राम्रो
चेन्ज हान्नुभयो क्या?
हानेको नि।
हो।
ए होइन, त्यही हो, यो कभर त लगाएको।
ए।
ल हाम्रो धरान भनौँ, सबैजनाको धरान भनौँ।
पर त दानाबारी
होइन, लोकेसन बहुत ठिक छ यसको, जियोग्राफिकल लोकेसन।
होइन, उता माथि त्यो।
मान्छे कस्तो छ यो सहरभित्र बस्ने मान्छे चाहिँ कस्तो होला है? सहर धेरै राम्रो छ, यो सहरभित्र बस्ने मान्छे कस्तो होला होइन?
हल्का यता हेर्नु न, हल्का। अझै।
दानाबारी सतीसाले होइन नि, यहाँ उयोदेखि विजयपुरदेखि यस्तो गएर होइन, त्यो त सतीसालेदेखि गएको त तोप के त।
दानाबारी भनेको ऊ त्यो परको त्यो झ्याङ दानाबारी।
त्यो नेपालको उयो भएको तोकथुम्की हो।
थुम्की त ऊ त्यो पल्लो डाँडा फेरि।
विराट चोक पनि देखिँदो रहेछ यहाँदेखि। विराट चोक, विराट चोकमा हाम्रो कहाँ गयो भाइ?
दुईटा त्यहाँ चुम्लुङले घर बनाउँदैछ। ए युमा सामीले, युमा सामीको
आउनुहोस्
केराबारी।
रातो छ नि।
बहिनी आउनु नि।
लेडिज पार्टीहरू लु हिँड्नु।
अनि एउटा त्यो फागुनन्दको मन्दिर बनाउने भनेर भनेको थियो, कहाँ हो त्यो?
यता हो।
विजयपुर।
हजुर। हेर्दा हेर्दा क्युरोले ढाक्यो।
त्यो पिङहरू राखेको छ नि। ए हामी चाहिँ गएको छौँ नि।
जानुभयो पिङ लगायो अरे।
जानुभएको रे। बाल्ने बाल्ने त्यहाँ आएर बत्ती पनि।
एउटा फोटो खिचिदिन्छ सकेर।
यहाँ बस्न र चढ्न सख्त मनाइ।
감사합니다. 인도해 주셔서 감사합니다.
Limbu भाषा लास्टमा।
나 건거 현이나 사사사사나 건너 더 더 복당롱 요 아토나 요 복당 요 더 시기제 무대 아토 नुगा लासाङ बेगाङ बेगाङ लो I don't know बातुङ फुलको आँखामा फुल चाहिँ काँड्के आँखमै काँड्से।
I don't know माइली. No माइली. होला होला।
गोलखाडी भनेको नि यो पहिला एक समयमा त यो नगर योहरूले माया मारेको होला क्या, मतलब विकास गर्न ढिलो गरिदिएर त्यस्तो भएको होला, वास्ता नगरेर क्या।
धनकुटा।
हलम कुट्ने के हुन्छ अरे क्या, त्यसको नाम अरे क्या गोलखाडी।
धनकुटा यो।
हो त्यसबाट।
अनि उता होला, उता डाँडातिर।
यो धनकुटा।
यो गढी चाहिँ माथि नै हो नि होइन?
अलि माथि आऊ त्यहाँ।
देब्रेतिर जानु उकालो लाग्नु पऱ्यो क्या, साँगुरी गढी।
धनकुटा यतातिर चाहिँ बुढी मरङ हो, यो डाँडादेखि परतिर, पिक डाँडादेखि उतातिर बुढी मरङ। यहाँदेखि माथि
आमामा कति दामी फुल हो।
डाँडा बजार, डाँडा बजार हेर्नुहोस् है, डाँडा बजार।
यो विशाललाई मागेको कि हामीले देऊ न भनेर बच्चाले।
डाँडा बजार हो। डाँडा बजार।
अन्त बगान अब कति
फाक्सुको एरियाहरू पनि भनेर।
छिट्टो रविन खिच्छ।
सबै गोलखाडी, गोलखाडी। ल हामी गोलखाडीमा आएर रेस्ट गर्दै आएको, यहाँ कफी कालो चिया खाउँ भनेर।
के हेर्छ यो बुढा फेरि?
यसले खतरा भन्छ नि जस्तोलाई त्यस्तै एन्सर।
यो गोलखाडीको नाम पनि त खास त गोलखानी रहेछ नि त। पुरानो समयमा चाहिँ यहाँनिर गोलको खानी थियो अरे, यतातिर गोलखानी रहेछ। अब अहिले त फेरि गोलखाडी अपभ्रंश भएर गोलखाडी भनेर चाहिँ त्यसरी चाहिँ यो ठाउँको नाम चाहिँ बिग्रिएको रहेछ। एनिवे गोलखाडी भनेर नै प्रख्यात छ। हामी पनि आज गोलखाडी आउन सफल भयौँ। यो महाभारतको भाग हो। यक्षी रुम, उता डाँडा बजार, यक्षी रुम। ल हामी साँगुरी गढी। ल धेरै राम्रो छ।
सागुरी गरी नि हौ त्यो धारा पानी।
होइन
तिरको है।
हजुर मालो नि ल ल ल।
करोमा सुर्तीले नि बाडुल्की चल्यो।
होइन, अनि म ओके भन्छु नि तपाईँले, अनि ठ्याक्क छोडेको गर्नु क्या।
होइन, यसो गर्ने, यसो गर्ने, यसो गरेर, यस्तो गरेर।
बादल उडेर आकाशमा
सागरलाई भेट्न होला, मिलनको खुसी
आकाशमा, यस्तै हाम्रो माया हुन्छ र?
हुन्छ नि।